कोही खाना बासमती धान कसैखीको ध्यानै, कोही खाना बासमती धान कसैखीको ध्यानै, कोही लाउन सुनका सिक्री कसैखी पोत्यानै, कोही लाउन सुनका सिक्री कसैखी पोत्यानै, ए कसैखी पोत्यानै जुमा चमचमा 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 नेपाली टोपी चमचमा, हे चमचमा चमचमा नेपाली टोपी चमचमा।
देउडा सम्राट हामीले कसलाई भन्ने दर्शकहरूको धेरैको क्वेसन थियो। भोजराज भट्टलाई भन्ने कि नन्दकृष्ण जोशीलाई भन्ने कि आजका हाम्रा पाहुना चाहिँ गायक नरेन्द्र राज रेग्मीलाई भन्ने, त्यो कुरामा चाहिँ सधैँ दर्शकहरू दुविधामा पर्नुहुन्छ। आज यो कुराको हामी क्लियरिफाई पनि गर्छौँ। यहाँलाई के लाग्छ, यहाँको भ्यू?
चैर मुसि चैर चैर मुसि चैर, हे चैर मुसि चैर चैर मुसि चैर। हे गोठका भराइन मुनि पुच्छर लल्काउना छन्, पुच्छर लल्काउना छन्, मेरा त भित्र पसी धानको द्यामल्काउन चैर मुसि चैर, हे धानको द्यामल्काउन चैर मुसि चैर। मिलन विष्ट सरलाई र यो टिमलाई नै काठमाडौँबाट यो पुराना स्रष्टादेखि नयाँ स्रष्टाहरूको खोजीमा यो मिडियामा अरूले नसम्झे पनि, राज्यले नसम्झे पनि, यहाँ राजनीति कर्मीहरूले नसम्झे पनि एउटा पत्रकार मित्रहरूले चाहिँ सम्झेर जुन चाहिँ प्रत्येक ठाउँमा गएर यो स्रष्टाको खोजीमा चाहिँ जुन आउनुभएको छ, हामी जति तपाईँलाई सम्मान गर्दा पनि कम भएको चाहिँ महसुस गर्छौँ।
आम्मा हो, सही कुरो जिग्री हो र सही कुरो जिग्री हो र। आहा नेपाल टिभी नामक युट्युब च्यानललाई चाहिँ सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुपर्छ।
अपना बोले बुरो त कम बोल्ला। आहा नेपाल टिभी नामक युट्युब च्यानललाई चाहिँ मैले अस्ति नै सब्सक्राइब गरिसकेँ। बरु अरू सबैजनालाई पनि सब्सक्राइब गर्न भन्न सकै गर्ने।
बरोबर भैया, खाली पेट दिमाग की बत्ती नहीं जलती पतलू। अरे यार, आहा टीवी नेपाल नामक यूट्यूब चैनल में आओ, सब्सक्राइब भी करो, लाइक भी करो, शेयर भी करो और गरम गरम समोसे भी खाओ। जय हो।
नमस्कार, म 113 भन्दा बढी आवाज निकाल्ने हास्य व्यङ्ग्य कलाकार दिपेन्द्र ओली। आहा नेपाल टिभी नामक युट्युब च्यानललाई सबैजनाले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। Thank you so much.
नमस्कार, म हुँ मिलन विष्ट र तपाईँहरू हेर्दै हुनुहुन्छ आहा Nepal TV, Sahara online TV, BS digital र पश्चिम खबर। हामी छौँ नेपालको 7 नम्बर प्रदेशको राजधानी धनगढीमा छौँ। पानी दर्किरहेको छ, वर्षायामको बेला छ। हामीसँग आज हुनुहुन्छ सुदूरपश्चिममा, त्यो पनि लोक देउडा क्षेत्रका शिखर व्यक्तित्व यानि देउडा सम्राट नरेन्द्र राज रेग्मी हुनुहुन्छ। उहाँसँगको निकै रमाइलो कुराकानी आज तपाईँहरूमाझ हामी पेश गर्नेछौँ। हेर्दै रहनुहोला आहा Nepal TV, Sahara online TV, BS digital र पश्चिम खबर। यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
लकडाउन छ, पानी बर्सिरहेको छ होइन? लकडाउनको समय कसरी यहाँले चाहिँ व्यतीत गर्नुभयो?
साँच्चीकै भन्दा करिब करिब 100 दिन नै पुग्न लागिसक्यो। यो यहाँहरू आएको खबर सुन्दा र यहाँहरूको चाहिँ फोन आउँदा मात्र म चाहिँ आज पहिलो दिन चाहिँ बाहिर निस्केको। यति बेलासम्म चाहिँ म चाहिँ घरभित्रै नै होम क्वारेन्टाइन भन्नु पर्यो, घरमै बसिरहेको छु।
जस्तो कि तपाईँका त धेरै गीतहरू चाहिँ अझै पनि जनजीवनमा झुन्डिन्छन्, धेरैले चाहिँ चर्चा परिचर्चा गर्नुहुन्छ। नरेन्द्र राज रेग्मीलाई चाहिँ देउडा सङ्गीतबाट हटाउने हो भने सधैँ अपुरो रहन्छ। लोक क्षेत्रमा, लोक देउडा क्षेत्रमा चाहिँ यहाँको निकै राम्रो अमिट छाप पनि छ। हामी सुरुवात गर्छौँ यहाँकै कालजयी गीतबाट सुरु गर्छौँ। लाखौँ दर्शकले हामीलाई देश विदेशबाट चियाउनुहुन्छ।
सुदूरपश्चिम संस्कृतिमा पहिलो गीत गाउँदा मैले जहाँ पनि एउटा ठाडी भाका नगायो भने देउडा संस्कृतिको अझै अपुरो रहेको चाहिँ अथवा अधुरो रहेको चाहिँ महसुस गर्छु। म एक लाइन चाहिँ ठाडी भाकाबाट नै सुरु गर्छु। हे पैँचोलै तिरी जाऊ, साउको ऋण बुझाउनु होइजाऊ, कागजलाई चिरी जाऊ, मनमा सधैँ शान्ति होइजाऊ, साहुकारको ऋण कपालका रुवा जति फर्किन कि दिन यही अभागी करमका। यो स्थिति अब नआओस्। हिजोका दिनहरूमा साहुहरूले पहिले पैँचो दिने, त्यसैलाई ऋणमा परिणत गर्ने अनि घर जग्गा नै हडप्ने दिनहरू थिए हिजो। मैले त्यो बेलाका गाथाहरू कोरेको थिएँ। अब तिनी दिनहरू नफर्क्युन्। अब त देशले अर्कै कोल्टे फेरेको छ, परिवर्तन भएको छ, अब तिनी दिन नआओस्।
दर्शक महानुभावहरू, 3 दशक सङ्गीत यात्रामा चाहिँ अगाडि बढ्दै गर्नुभएका शिखर व्यक्तित्व हुनुहुन्छ। आज हामीसँग ठाडी भाका उहाँले गाइरहँदाखेरि हामीलाई ती दिनहरूको याद आयो, त्यही झझलको याद आयो, आँखाभरि आयो। गाउँ ठाउँमा चाहिँ पहिला चाहिँ त्यो बेला सामन्ती वर्ग जो एकदमै गरिबहरूका लागि चाहिँ एकदम थिचोमिचो, गरिबमाथिको थिचोमिचो र साहुले गरिबलाई गर्ने दुर्व्यवहारका कुराहरू चाहिँ उहाँले टपक्क टिपेर ठाडी भाकामा गुन्जाइरहँदाखेरि, त्यसमा पनि मिठो गला भरिरहँदाखेरि पनि हामीलाई चाहिँ त्यो क्षेत्र, त्यो वर्ग र ती समुदायको बारेमा चाहिँ केही कुराहरू याद आयो। ती कुराहरू हामीले चाहिँ यतिखेर गरिरहँदाखेरि चाहिँ 3 दशकको यात्रा तय गरिसक्नुभएका उहाँका धेरै गीतहरू तपाईँहरूले अझै पनि पाउनुहुनेछ। युट्युबमा कति गीतहरू आएका छन् त्यसको लेखाजोखा भने बाँकी नै छ, तर उहाँको बारेमा आज तपाईँहरूलाई हामी बढीभन्दा बढी जानकारी दिनेछौँ। तपाईँहरू हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ र नेपालबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन प्रदेशबाट, कुन जिल्लाबाट, कुन गाउँबाट के गर्दै चियाइरहनु भएको छ, नेपालभन्दा बाहिर विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन देशबाट हामीलाई के गर्दै चियाइरहनु भएको छ, तपाईँहरूको साथ सपोर्ट मायाले त आज हामी यहाँसम्म छौँ। तपाईँहरूले निकै खोज्नु भएको, निकै रुचाउनु भएको आज हामीसँग गेस्ट हुनुहुन्छ नरेन्द्र राज रेग्मी हुनुहुन्छ। उहाँका धेरै गीतहरू आज हामी सुन्नेछौँ। हामी सुरु गर्छौँ, एउटा गीत त सुनिसक्यौँ हामीले, जस शुभारम्भ गरिसकेका छौँ। यहाँको बाल्य अवस्था चाहिँ कहाँ र कहिले कसरी बित्यो?
मेरो जन्म बझाङ जिल्लाको मालीमेला, त्यो बेला मालीमेला भन्दा पनि लामातोला गाविस थियो। अहिले थलारा गाउँपालिकाको 9 नम्बर वडामा चाहिँ बस्छु म। जुन गाउँ अहिले 2057 मैले क्यासेट नै निकालेँ, सेतीले बगायो भन्ने क्यासेट। त्यो गाउँ 50-60 घरहरू सेतीले बगाएको ठाउँ, त्यो मेरै गाउँ हो। अहिले त्यहाँ जुन मैले बाल्यकाल हुर्केको ठाउँ, जुन लडीबुडी खेलेको ठाउँ, आज त्यो ठाउँ आज म पाउँदिनँ। त्यो खहरेको रूपमा छ, जहाँ सेती नदी बगिरहेको छ। तर पनि झझलको साल गाडेको ठाउँ भन्छन्, त्यहाँको माया अझै यो हृदयभित्र साँचेर जान्छु र तिनी रमणीय वनपाखाहरूलाई हेर्न समेत भए पनि म चाहिँ त्यो जन्मभूमिमा जाने गर्दछु।
तपाईँको बाल्यावस्थाको कुरा गर्नुभयो, जुन बझाङको माटोको सुगन्ध आउँछ यहाँले गीत गाइरहँदाखेरि, 60-61 वर्षको उमेरमा पनि तपाईँको स्वरले त 20-21 वर्षको जस्तो फिल गराउँछ हामीलाई। यो माया, यो सद्भाव, स्नेह दर्शकहरूको पनि त हो।
यो निरन्तर यात्रामा लागिरहनु भएको छ। बाल्यावस्था बझाङमा बिताइरहँदाखेरि चाहिँ त्यो बेला चाहिँ गीत रेकर्ड गर्न, गीत सङ्गीतमा आउन कतिको गाह्रो साह्रो थियो?
साँच्चीकै भन्दा त्यो बेला त गीत गायो भने घरका परिवारहरूले कि त गीत गाउने मान्छे दुखी हुन्छ नगाऊ भन्थे, कि त यो अलिकति नराम्रो दृष्टिले हेर्ने गर्थे। को साथसाथै हामी केटाहरूले पनि लुकेर गाउनुपर्ने स्थिति हुन्थ्यो र गायक गायिका अथवा केटा र केटीले गाउनु पर्यो भने कहिले काहीँ आकल झुक्कल चाहिँ मतलब कि चोरेर लुकेर गाउँबाट टाढा चाहिँ मतलब कि खेल्ने चलन थियो। त्यो यदि गाइहाल्यो भने त त्यो त अपराधकै रूपमा चाहिँ मान्ने गर्थे र रहर त प्रत्येकको मनमा हुन्थ्यो नै। यो सङ्गीत अथवा यो गायन भनेको एक यस्तो चिज हो जो धनी गरिब सुखी दुखी सबैले मन पराउने चिज हो। यो सबैको मनभित्र हुन्छ, तर यो मन खोलेर गाउने अवस्था त्यो बेला थिएन र समाजले यसलाई गायो भने अलिकति यसलाई नराम्रो किसिमले हेर्ने गर्दथे। त्यो बेला चाहिँ हामीहरूले गीत गाउँदा रहर हुन्थ्यो, लुकेर गाइयो। पछि जब त्यहाँबाट चाहिँ निस्कियो, यसका निस्किने कर्महरू चाहिँ म हजुरहरूलाई बताउने नै छु बिस्तारै। र मैले हाई स्कुलमा पढ्दाखेरि म अझै पनि उहाँ हुनुहुन्न, उहाँ चाहिँ जहाँ हुनुहुन्छ स्वर्गमा चाहिँ उहाँको चाहिँ बास होस्। मेरा हेड सर गगनजङ बहादुर सिंहले राम्रो मलाई सपोर्ट गर्नुभएको थियो र म कान्छा बुवालाई चाहिँ यो अरूहरूले चाहिँ गाली गरे पनि उहाँहरूले मलाई चाहिँ सपोर्ट गर्नुभएको थियो। देवराज रेग्मी मेरा कान्छा बुवा, उहाँले यो क्षेत्रमा जाँदा कुनै मञ्चमा जाँदाखेरि पनि ए यो नाच्छ है भनेर चाहिँ मलाई चाहिँ हौसला दिनुहुन्थ्यो, ल एक गीत गाइहाल्न भनेर। त्यही सपोर्टले आज म यहाँसम्म पुगेको मलाई अनुभूति भएको छ।
तपाईँ साइन्सको विद्यार्थी पनि त्यो बेला निकै अब्बल दर्जाको राम्रो विद्यार्थीको रूपमा चाहिँ गन्ने मान्ने खालको तपाईँको त्यो कुराहरू हामीले सुनिरहँदाखेरि फ्ल्यासब्याकमा जाँदाखेरि होइन, यो विधा नै किन चुज गर्नुभयो? त्यस्तो कठिन थियो त्यो बेला गीत गाउन भने यो विधा नै किन रोज्नुभयो त हजुरले?
साँच्चीकै त्यो बेला साइन्स पढ्नु भनेको बहुत कठिन र धेरै जसालाई चाहिँ त्यो टिभी अहिलेका चाहिँ यो अहिले विभिन्न किसिमका भाइरस छन्, त्यो टिभी लाग्नु भनेको त्यो बेलाको सबैभन्दा नराम्रो मान्थे। त्यो मान्छे त्यसलाई चाहिँ देख्ने बित्तिकै अहिलेको चाहिँ यो कोरोना जसै त्यही भएर टाढा भाग्ने गर्थे, टिभी लाग्थ्यो भन्थे। त्यो सङ्घर्ष गरियो। राम्रो एउटा मैले राम्रो टिचरको रूपमा म त्यो बेला टिचिङ पनि गरेँ, टिचरको रूपमा होला राम्रो केही गरौँला भनेर चाहिँ त्योमा गएँ। कारणवश विभिन्न कारण हुन्छन्, यो आर्थिक कारण पनि आदि विभिन्न कारणले गर्दाखेरि मैले आइएससी गर्दा गर्दै शिक्षक बन्न पुगेँ। मैले चाहिँ करिब करिब 13 वर्ष सबै ठाउँ गर्दाखेरि 13 वर्ष मैले टिचिङ गरेँ र मेरो यो गाउने नाच्ने बाल्यकालदेखि नै चोरेर भए पनि चाहिँ मतलब कि नाचिहाल्नुपर्ने, काहीँ मादल बजेको छ भने त्यहाँ पुगिहाल्नुपर्ने यो रहर हो। मान्छेको जबसम्म रहर हुँदैन त्यसमा चाहिँ सफल हुँदो रहन्छ। सबभन्दा त चाहिँ आफूमा चाहना हुनु पर्यो। त्यस्तो चाहिँ समाजले त्यति तिरस्कार गर्ने बेलामा पनि हामी चोरेर गाउने नाच्ने जुन रहर थियो त्यो पछि पूर्णता भएको मैले महसुस गरेको छु।
दर्शक महानुभावहरू निकै एकदम हँसमुख हुनुहुन्छ, मिठो बोल्नुहुन्छ, व्यवहार अझै एकदम एकदम मनमा बसिरहन्छ, उहाँको व्यवहार यति उत्तम छ क्यारे। गायक नरेन्द्र राज रेग्मी जो देउडा क्षेत्रमा चाहिँ शिखर व्यक्तित्व हुनुहुन्छ, देउडा सम्राट पनि कहलिनुहुन्छ उहाँलाई चाहिँ। तर पछिल्लो समयमा चाहिँ एउटै कुराको कन्ट्रोभर्सी छ, देउडा सम्राट हामीले कसलाई भन्ने, दर्शकहरूको धेरैको क्वेसन थियो, भोजराज भट्टलाई भन्ने कि नन्दकृष्ण जोशीलाई भन्ने कि आजका हाम्रा पाहुना चाहिँ गायक नरेन्द्र राज रेग्मीलाई भन्ने, त्यो कुरामा चाहिँ सधैँ दर्शकहरू दुविधामा पर्नुहुन्छ। आज यो कुराको हामी क्लियरिफाई पनि गर्छौँ, यहाँलाई के लाग्छ, यहाँको भ्यू?
धन्यवाद। मैले त अझै यो सम्राटको पदवी चाहिँ मतलब कि लिने बेला भएको छैन जस्तो लाग्यो। यो दर्शक श्रोताहरू राज्यले चुज गर्ने कुराहरू हुन् यिनीहरू। मैले सुनेको हाम्रो यो सङ्गीत यात्रामा एउटै हाम्रा सबैका मन मस्तिष्कमा बसेका आदरणीय दाजु नारायण गोपालले बाहेक चाहिँ यो लोगो चाहिँ कसैले पाएको थिएन। अब म सम्राट भनेर चाहिँ मतलब कि भन्नु भनेको त्यसलाई चाहिँ मतलब कि चाहिँ सार्थकता मान्दैन म। यो भनेको राज्यले प्रदान गर्ने अथवा चाहिँ यो गाउँठाउँ का चाहिँ मतलब कि हाम्रा श्रोता दर्शकहरूले यो विधामा चाहिँ मतलब कि दखल छ है, यिनले चाहिँ सङ्घर्ष गरेको छ है भनेर चाहिँ उनीहरूबाट जुन माया पाउने हो त्यो माया नै अपार छ। म अहिले मैले नाम लिनुभयो हजुरले, सुदूरपश्चिमकै कुरा गर्दा, देउडा संस्कृतिकै कुरा गर्दा महाशङ्कर देवकोटा उहाँ जुम्ला कि कहाँको हुनुहुन्छ, हाम्रो चाहिँ अभिलेख हेर्दाखेरि उहाँ सबभन्दा पहिलो गायिका हुने यो देउडा संस्कृतिमा। त्यसपछि उहाँ पनि अहिले हुनुहुन्न, हाम्रो यो संसारमा हुनुहुन्न। परिमल सिनेही दाई चाहिँ उहाँ दोस्रो हो। नन्दकृष्ण दाजु चाहिँ मतलब कि त्यो तेस्रो स्थानमा हुनुहुन्छ भने म त त्यो लाइनमा हेर्दाखेरि म चौथो लाइनमा हो। त्यसपछि चाहिँ जो अहिलेका चाहिँ भोजा सरहरू, अन्तराम सरहरू जति पनि चाहिँ छन् तिनीहरू अझै हामीभन्दा एक वर्षै भए पनि चाहिँ पछाडि हुन्। स्वरमा धेरै राम्रा छन्, हामीभन्दा पछाडिका आएका स्रष्टाहरू धेरै राम्रा स्वरका धनीहरू छन्। उहाँहरू आफैमा चाहिँ मतलब कि चाहिँ यो सरस्वतीको वास गरेका चाहिँ व्यक्तित्वहरू छन्, उहाँको सम्मान गर्छु म। तर चाहिँ हामी सम्राटै भनिहाल्नु पर्दैन, हामी श्रोताहरूको चाहिँ न्यानो माया पायो भने हामी त्यत्तिकै सम्राट हुन्छौँ। त्यो सम्राट चाहिँ हामीले जुन आदरणीय दाजु नारायण गोपालले पाउनुभएको छ, हामी उहाँ धन्य, उहाँले राज्यले दिएको यो लोगो हो। हामी चाहिँ एकजना व्यक्तिले मैले आफैले म सम्राट भनेर भन्दा त्यो खल्लो हुन्छ जस्तो मलाई लाग्छ।
पक्कै पनि निकै एकदमै ओजस्वी र एकदमै तार्किक सारगर्भित कुरा गर्नुभयो। पछिल्लो समयमा दर्शकहरूलाई चाहिँ अन्यलता थियो, त्यो कुरामा अलिकति हामी क्लियर हुन खोजेको मात्रै हो। अब हामी गीत जोड्छौँ जुन गीतले हजुरलाई गायक नरेन्द्र राज रेग्मी भनेर चिनायो होइन, चिनारी गरायो, त्यो गीत हामी यतिखेर जोड्छौँ।
एकदमै मैले यो म शिक्षक पेसामा हुँदाहुँदै यो चैर मुसि चैर अहिले भर्खरै यहाँहरूले चाहिँ यसै गीतलाई बहिनी सिन्धुले गाएका छन् र सुदाम भाइ साहबले, सुदाम थापाज्यूले उहाँ चाहिँ एरेन्ज गर्नुहुन्छ। उहाँले धेरै पटक माग्नु भएको थियो, साइज जुरेर अघिल्लो साल मैले चाहिँ यो गीत चाहिँ उहाँ थ्रु चाहिँ दिएको थिएँ। मैले यो गीत मलाई बझाङबाट धपाइएको गीत हो। मैले शिक्षण पेसा नै चाहिँ मतलब कि चाहिँ आफूबाट लत्याइएको चाहिँ गीत यही हो। त्यो बेला अब उहाँको ब्रिफिङ म अहिले गर्दिनँ, सिडिओ साहबले चाहिँ गल्ती गर्नुभएको थियो। मैले त्यो विषयमा उहाँका यिनी तिता तिता शब्दहरूलाई सत्य हो, तितो सत्य कुरो बोलेको थिएँ। मैले त्यहाँ चाहिँ टेक्न सकिनँ। सिडिओ साहबले चाहिँ मतलब कि मलाई चाहिँ समात्ने जुन चाहिँ त्यो प्रयास गर्नुभयो, त्यही यात्रा मेरो साङ्गीतिक यात्राको चाहिँ सुरुवात भयो। त्यसैले यो गीतलाई म मेरो साङ्गीतिक यात्राको गुरु गीत पनि मान्छु। म त्यही गीत चाहिँ चैर मुसि चैर।
दर्शकवृन्द, धेरैलाई थाहा पनि होला, थाहा नभएकाहरूले पक्कै पनि आज हेर्नुहुनेछ। दर्शकहरूको लाखौँ दर्शकहरूको एकदम रोजाइमा रहेको र धेरैले रुचाउनु भएको चैर मुसि चै गीत जुन चाहिँ तपाईँहरूले चाहिँ अझै पनि सुनिरहनु भएको छ। विवाह पार्टीमा, गाडीको यात्रा गर्दाखेरि होस्, जता कतै बजिरहेको छ चैर मुसि चै। सिन्धु मल्ल र अमित बरालजीले गाउनुभएको छ र उहाँकै लय, उहाँकै सिर्जना हो त्यो। त्यो गीत आज हामीले जताकतै सुन्दाखेरि पनि हामीलाई झट्टै याद आउँछ। गायक नरेन्द्र राज रेग्मीको त्यही गीत हामी आज राख्छौँ। अझ हामीलाई हाम्रो विगत याद हुनेछ, त्यो बेलाको याद हुनेछ। हामी राख्छौँ यतिखेर अब।
हे चैर मुसि चैर, चैर मुसि चैर, हे चैर मुसि चैर, चैर मुसि चैर। हे गोठका भराइन मुणी पुछड लल्काउना छन्, पुछड लल्काउना छन्, मेरा त भित्र पसी धानको द्यामल्काउन चैर मुसि चैर, हे धानको द्यामल्काउन चैर मुसि चैर। हात लामा पुछडका सुप जत्रा कान, सुप जत्रा कान, सुन्डलर खान लाग्या मुसा खानु छाड्यो धान चैर मुसि चैर, हे खानु छाड्यो धान चैर मुसि चैर। र मैले अहिले यो शब्द जोडिँदै जाने हुन्, यो चाहिँ कहिल्यै नमर्ने गीत। एका शब्दहरू मैले हे अब त बुढेसकाल लाग्यो कि गट्टो स्वर भयो, कि गट्टो स्वर भयो, मुसा मार्न बिल्लो पाल्या त्यही पनि चोरी भयो चैर मुसि चैर, हे त्यही पनि चोरी भयो चैर मुसि चैर। यसका विभिन्न अर्थ छन्। हिजो धान कोद्या लुगा काट्ने मुसाहरू आज त्यति मात्र होइन, हामीलाई त चिन्ताको विषय के छ भने तिनी मुसाहरू कहिले देश पनि चाहिँ मतलब कि काट्छन् कि खान्छन् कि भन्ने डर महसुस गरेका छौँ। त्यस्तो नहोस्।
पक्कै पनि यो गीतले चाहिँ धेरै कुराहरू समेटेको छ। जुन उहाँले भोग्नुभएका समस्याहरू पनि यो गीत मार्फत पनि पोखेका छन्। त्यो बेला चाहिँ उहाँले गीत गाइरहँदाखेरि त्यही गीत अहिले चाहिँ पछिल्लो समयमा चर्चाको चुलीमा छ, धेरैको मन मस्तिष्कमा बास बस्न सफल छ। दर्शक महानुभावहरू, हामीले चाहिँ अग्रज कलाकारको सम्मान गर्नुपर्छ, नयाँ कलाकारलाई प्रोत्साहन गर्नुपर्छ, हाम्रो अभियानै छ। दर्शक महानुभावहरू, तपाईँहरू हामीलाई विश्व भूगोलबाट हेर्नुहुन्छ, क्यानाडाबाट हेर्नुहुन्छ, अमेरिकाबाट हेर्नुहुन्छ, अस्ट्रेलियाबाट हेर्नुहुन्छ, भुटानबाट पनि हामीलाई हेर्नुहुन्छ, त्यसै गरी मालदिप्सबाट पनि हामीलाई कमेन्ट गर्नुभएको थियो, गल्फ कन्ट्रीबाट पनि हेर्नुहुन्छ, संसारको हरेक कुनाबाट हेर्नुहुन्छ, न्युजिल्यान्डबाट पनि हामीलाई हेर्नुहुन्छ, बेलायतबाट पनि दर्शकहरूले धेरैले कमेन्ट गर्नुभएको थियो। आज हामीसँग अग्रज वरिष्ठ गायक नरेन्द्र राज रेग्मी हुनुहुन्छ। उहाँका धेरै गीतहरू आज हामी सुन्नेछौँ, कुराकानी त छँदैछ, उहाँले धेरै कुराहरू आज भन्नुहुनेछ जो कुराहरू तपाईँले आजसम्म पनि थाहा पाउनुभएको थिएन। कुराकानी त जोडिरहेका छौँ। घर परिवारमा को को हुनुहुन्छ?
मेरो घरमा मेरो बाल्यकालदेखिकै कुरो गर्दा वास्तवमा भन्यो भने मेरा बुवाका चार भाइ, चार भाइमा म जेठोको कान्छो छोरा। अहिले बुवाका भाइहरूमा कान्छो बुवा मात्र हुनुहुन्छ। मलाई चाहिँ हुर्काउन बढाउन यो बुवा बित्दाखेरि पनि मेरो चाहिँ म 9 महिनाको हुँदाखेरि चाहिँ मेरो बुवा स्वर्गीय हुनुभएको। त्यो स्थितिमा पनि माइला बुवाले अथवा माइला बुवाको निर्देशन र घर परिवारको सपोर्टले गर्दाखेरि त्यो बुवा नभएको महसुस गरिनँ मैले र यो स्थितिमा पुगेँ। र अहिले म दुई छोरा छन्, एक छोरी हो, छोरीको बिहा गरेर नातिनी भएको छ। जेठो छोरा गोविन्द रेग्मी, उसबाट एउटा नाति र एउटा नातिनी छ। कान्छो छोरा कमल रेग्मी हो, उसको बिहा गर्न बाँकी छ। र मेरो प्रिय चाहिँ मतलब कि सङ्गिनी धर्मपत्नी देवकी रेग्मी, उहाँको ठुलो सपोर्ट। यदि घर परिवारले सपोर्ट गरेन भने यो गायन क्षेत्र भनेको दुःखदायी हुँदो रहेछ। उहाँको ठुलो सपोर्ट नमिलेको भयो भने आज म साँच्चीकै यो कलाकारको लोगो नझुन्डिन सक्थ्यो। उहाँको ठुलो सहयोगको साथसाथै यो क्षेत्रमा आदरणीय भगवान सरीका दर्शक श्रोताहरू सामु जुन म आज नरेन्द्र रेग्मी भनेर चिनिएँ, त्यो घर परिवारको सपोर्ट पनि मैले ठान्दछु।
पक्कै पनि जीवनसाथीले चाहिँ राम्रोसँग आफूलाई बुझेन, कला क्षेत्रलाई बुझेन भने पक्कै पनि सङ्गीतको यात्रा निकै कठिन पनि हुन्छ। दर्शक महानुभावहरू, जीवनसाथीले धेरै कुराहरू झेल्नुभयो, धेरै कुरा बुझ्नुभयो र सङ्गीतको यात्रा त्यो बेलादेखि अहिलेसम्म चाहिँ निरन्तर अगाडि बढिरहेको छ। सुदूरपश्चिमको 9 जिल्लाले, मध्यपश्चिमको केही जिल्लाहरूले चाहिँ उहाँको बारेमा धेरै बुझेका छन्। पछिल्लो पुस्ताले बुझ्न आवश्यक छ। पछिल्लो पुस्तालाई थाहा छैन गीत सङ्गीत कति गाह्रो चिज हो र त्यसलाई त्यो बेला कसरी लिने गरिन्थ्यो भन्ने कुरा चाहिँ अब बुझ्न आवश्यक छ। अहिले त हामी एउटा दुइटा गीत निकालेर चाहिँ एकदमै आफूलाई ठुलै कलाकार ठान्छौँ। सायद त्यो कुराहरू मैले धेरै बोलेको जस्तो लाग्ला यहाँहरूलाई, त्यो भइरहेको एउटा तीर्थयात्रा पनि हो वर्तमान समयमा चाहिँ। त्यो बेला चाहिँ तपाईँको रेडियो नेपालमा स्वर परीक्षा पास गर्नु पर्थ्यो, यहाँको चाहिँ अलिकति थोरै त्यो तितो यथार्थ हामी सुनौँ न यतिखेर।
एकदमै बहुत खुसी लाग्यो। यिनी प्रश्नहरू चाहिँ धेरै कमले गरेका थिए जुन आज हजुरले मलाई प्रश्न गर्नुभयो। त्यो बेलाको पीडा भनेको हामीलाई जस्तै अहिले हाम्रा पनि श्रोताहरूले चाहिँ त्यो मान्छन्, हामी पनि के सोच्थ्यौँ भने तिनी जुन हाम्रा चाहिँ अग्रज गायकहरू हुन् तिनीहरूलाई भेट्न पायो भने हामी त भगवानै भेटे जस्तो चाहिँ लाग्थ्यो। र रेडियो नेपालमा अथवा मैले त्यो रेडियो नेपालको परिसरमा चाहिँ पुग्ने एउटा चाहिँ अवसर म उहाँलाई चाहिँ गुरुको सम्मान दिन्छु। नारायण रायमाझी सरले मलाई त्यो ठाउँमा पुगाउनु भयो र भोइस टेस्ट दिनमा पनि उहाँले चाहिँ भोइस टेस्ट दिनुपर्छ। यो पहिले यो लोकगीत कम्पिटिसन हुन्थ्यो अधिराज्यभरिको चाहिँ मतलब सेलेक्सन गरेर मैले थर्ड प्राइज लिएँ। त्यो बेला पनि तपाईँले चाहिँ भाग लिनुपर्छ भनेर चाहिँ मलाई त्यो हौसला दिने नारायण रायमाझी सर नै हुनुहुन्थ्यो। 2045 सालमा मैले भोइस टेस्ट पास जुन गरेँ, त्यो बेलाको भोइस टेस्ट पास गर्दाखेरि अहिलेको एसएलसी भन्दा पनि जो योभन्दा अघिल्ला सालहरूमा चाहिँ एसएलसीलाई चाहिँ मतलब कि चाहिँ जुन फलामे बार भन्थे त्योभन्दा कठिन चाहिँ हुन्थ्यो त्यो बेलामा।
त्यो बेलामा चाहिँ।
त्यो भोइस टेस्ट पास नगरेर चाहिँ कुनै मिडियाबाट चाहिँ अथवा एउटा मिडियामा भनेको चाहिँ रेडियो नेपाल थियो, त्यहाँ हामीले गीतै सुन्न पाइँदैन थियो। यदि रेडियो नेपालमा गीत गाइहाल्यो भने त चाहिँ त्यसले त चाहिँ मतलब यस्तो महसुस हुन्थ्यो, मलाई पनि के महसुस हुन्थ्यो भने आज त म ठुलो मान्छे बने कि जिते जस्तो चाहिँ अनुभव।
पुरा संसार जिते जस्तो
र यति कठिन पनि थियो। त्यो भोइस टेस्ट पास नहुनसम्म हामीले जति गीत गाउँदा पनि चाहिँ त्यहाँ भ्यालिड हुँदैन थियो र तिनी गीतहरू बज्दैन थियो। जब तिनी गीत बज्दैन थिए र चाहिँ श्रोताहरू माझबाट चाहिँ हामी चाहिँ धेरै टाढा हुन्थ्यौँ। भित्र स्वर भए पनि त्यसले पास गरेकै हुनु पर्यो, अनि पछि मात्र हामी मिडियामा चाहिँ त्यो गीतलाई दिन सक्थ्यौँ र अनि दखल भएर गइन्थ्यो। अब अहिले चाहिँ अलिकति के भने एक दुईवटा गीत गाए पनि चाहिँ मतलब कि भइहाल्ने, जस्तो गीत गाए पनि चाहिँ मतलब कि चाहिँ मिडियाले बजाइदिने त्यो भएको छ। चाहिँ हुन त चाहिँ चान्स पायो, हामीले दुःख भएका थियौँ। हामीले 6 महिनामा चाहिँ रेडियो नेपालमा एकचोटि चाहिँ गीत रेकर्ड गर्न भोइस टेस्ट पास गरेकाहरूले 6 महिनामा एकचोटि चाहिँ रेकर्ड गरिदिन्थ्यो रेडियो नेपालले। यदि हामी बाइचान्स चाहिँ मतलब 2-3 मिनट चाहिँ मतलब कि ढिला भयौँ अथवा 1 घन्टा ढिला भयौँ भने तपाईँको चाहिँ मतलब कि डेट गयो, अब फेरि 6 महिना पछाडि डेट आउँथ्यो पछाडि।
6 महिना पछाडि पुग्नुपर्ने, हजुर
अब मैले बझाङबाट त्यही गीत गाउन जाँदा कति खर्च र कति दुःख भोगेँ होला। म जस्तै तिनी साथीहरूले त्यही आफूले मनमा भएका व्यथाहरू चाहिँ मतलब कि कलाहरूलाई चाहिँ यो बेनियामा दिन कतिको गाह्रो थियो चाहिँ यहाँ दर्शकवृन्दले श्रोतावृन्दले अनुमान गर्नुहोस्। 6 महिनामा डेट पाएर गएको, अझ पनि गीत गाउन नपाएर 6 महिना फेरि चाहिँ त्यहाँ जानु पर्दा टाढा टाढाबाट चाहिँ मतलब कि त्यो बेला यातायातका साधनहरू पनि थिएन। त्यति कष्ट गर्दा पनि मनमा चाहिँ मतलब कि चाहिँ अझै साहस गरिन्थ्यो चाहिँ होइन अर्को पटक त म गाउन पाउला भन्ने। त्यस्तो चाहिँ दुःख भोगेको अवस्थामा अहिले त चाहिँ सजिलो छ। अहिले त चाहिँ मतलब कि प्रत्येक एफएमले गीत बजाएका छन्, खोजी खोजी चाहिँ मतलब गीतहरू चाहिँ मतलब कि तपाईँहरूको दिनुहोस् भनिरहेका छन्, बहुत इजी छ। त्यो बेलाको चाहिँ सम्झना गर्दा साँच्चीकै हामी एक मानेमा खुसी लाग्छ। यदि हामीहरूले त्यो संस्कृति, त्यही हाम्रा सांस्कृतिका गीतहरू चाहिँ नगाइदिएको भयो भने त्यो बिर्सिहाल्थ्यो कि, त्यो चाहिँ कहीँ ओझेल पर्थ्यो कि। त्यो खुसी के बारेमा लाग्छ भने हामीले सङ्घर्ष गरे पनि तिनी गीत गायौँ भन्ने लाग्छ भने अलिक ढिला जन्मिदिएको भयो भने हुन्थ्यो, अहिले त चाहिँ त्यति सङ्घर्षै गर्नु पर्दैन थियो भन्ने एकातिर यता पनि मन जान्छ, तिनी दोधारे हुन्छ।
मन दोधारे हुन्छ।
त्यति दुःख चाहिँ भएका हौँ।
जस्तो अहिले पछिल्लो समयमा चाहिँ नेपालभरि जताकतै चाहिँ महोत्सवहरू हुने गर्छन्, साङ्गीतिक महोत्सव हुने गर्छन्, देश विदेशमा पनि समाज बनेका छन् होइन। त्यसले गर्दाखेरि पिँढीहरू चाहिँ पछिल्लो पुस्ताले चाहिँ अग्रज कलाकारलाई नबोलाइरहँदाखेरि या त व्यवस्था गरिरहँदाखेरि चाहिँ एउटा दुइटा धेर थोरै गर्नेहरूलाई चाहिँ बोलाउने, ठुलो सम्मान गर्ने। हामीले भन्न खोजेको कुरा सम्मान उनीहरूलाई गर्ने हुन्न भन्ने खोजे होइन, भन्न खोजेको चाहिँ होइन। कुरा कहाँनिर रह्यो भन्दाखेरि चाहिँ अग्रज कलाकारले देखाएको बाटो र बाटोमा चाहिँ नलागेर जो कलाकारले गर्दाखेरि आज सुदूरपश्चिमको देउडा गीत यो ठाउँमा पुगेको छ, त्यो चटक्कै बिर्सिएर चाहिँ त्यो ठाउँबाट तपाईँलाई कुनै खालको त्यस्तो अफर नआउनु, व्यवस्था गरिनु र महोत्सवमा पनि अलिकति तपाईँहरूको बारेमा भूमिका कम बाँधिनु, ब्याकग्राउन्ड नभनिदिनु पनि एउटा दुःख लाग्दो कुरा पनि हो। यसलाई तपाईँले कसरी लिनु भएको छ? खास गरी
मैले यसलाई चाहिँ एकैछिन चाहिँ मैले राजनीतिकतिर जोडेँ चाहिँ मतलब कि चाहिँ यसलाई अर्को अर्थ नलाइदिनु होला आदरणीय दर्शकवृन्द श्रोतावृन्द। राजनीतिक क्षेत्रतिर जाँदा जसले हिजो चाहिँ धेरै भन्छन् मैले यति वर्ष जेल बसेको, मैले यति चाहिँ मतलब यो सङ्गठनमा यति लागेँ, यति चाहिँ कुर्बान गरेँ, आखिर त्यो चाहिँ रेन्जलाई हेरेर प्रधानमन्त्रीदेखि लिएर चाहिँ त्यो पोस्ट दिइने गर्दछ। भाषण त तिनको भन्दा राम्रा गर्नेहरू अहिलेका युवकहरू कति छन्, कति चाहिँ उनीहरूका भाषण सुन्यो भने हामीहरू पुरानाका चाहिँ तिनी भाषण सुन्दाखेरि हामीहरूलाई चाहिँ त्यो गइदियो भने हुन्थ्यो भने अहिलेका चाहिँ युवाहरूले चाहिँ जुन जोसिला चाहिँ भाषण, तर त्यसलाई प्रधानमन्त्री किन बनाइँदैन? आखिर चाहिँ कसको मूल्याङ्कन हुन्छ भने जसले सङ्घर्ष गरेका छन्, जसले चाहिँ मतलब कि दुःख भोगेका छन् यो राजनीतिक फिल्डमा चाहिँ आफ्नो सबै त्यागेर, उहाँलाई पहिलोचोटि चाहिँ मतलब कि सम्मान गरिन्छ, त्यो दर्जा दिइन्छ भने यो कलाकारिता क्षेत्रमा किन? कलाकारिता क्षेत्रमा चाहिँ यो त बुढो भइसक्यो, अब यसले गाउन सक्दैन। हामीले चाहिँ मैले 2044-45 सालमा गाउँदाखेरिको स्वर र अहिले 61 वर्ष पुग्न लाग्यो, म त्यही स्वरमा गाउँला भनेर चाहिँ मतलब कि चाहिँ श्रोता कहाँ भन्नु भनेको मेरो उहाँलाई चाहिँ झुटको खेती गर्नु हो। म गाउन सक्दिनँ, त्यो उहाँलाई पनि थाहा छ, किनभने इनर्जी हुँदैन त्यो बेला चाहिँ मतलब कि इनर्जी थियो, सामर्थ्य घट्दै गएको छ।
सामर्थ्य घट्दै गएको छ,
तर जो छ त्यो चाहिँ श्रोता कहाँ दिने हो, त्यसैमा चाहिँ मतलब कि माया अहिलेका आयोजकहरूले गर्नुपर्ने ठाउँमा उहाँहरूलाई खै कता कता उहाँहरूलाई चाहिँ त्यो मासलाई उफार्ने गीत शब्द कस्तो गायो, लय राम्रो गाइरहेको छ कि त्योसँग होइन, म्युजिकमा चाहिँ केही चाहिँ मतलब कि त्यहाँ भएकालाई उफार्ने मान्छे चाहियो। हामी उफार्न नसकेको स्थिति हो कि आफूलाई त्यो लाग्छ।
भन्ने लाग्छ आफूलाई। त्यहाँभित्र उफार्नेहरू पनि त त्यो सङ्गीतको बारेमा केही जानकारी नभएको, केही नबुझेकोहरूको हुन्छ नि, उत्कर्षमा पुगाउने मात्रै खालको हुन्छ नि, तिनीहरूले नै टिकट नकाटेको हुन्छ फेरि खास
तपाईँ त हजुर रियली जति पनि चाहिँ मतलब कि मैले के देखेको छु भने चाहिँ महोत्सवमा जति पनि चाहिँ अन्तिमतिर राष्ट्रिय कलाकार भन्यो, राष्ट्रिय कलाकारलाई चाहिँ कति बेला मञ्चमा चढाइन्छ भने चाहिँ 4 बजेदेखि 5 बजे बेलुको समयमा।
बेलुकाको समय
त्यो बेला चाहिँ मतलब कि चाहिँ करिब करिब अलिकति हल्का हलुको भएको हुन्छ टिकट काट्ने ठाउँमा पनि। जो त्यहाँ चाहिँ उफ्रिने धेरै जस्ता चाहिँ को हुन्छन् त भन्दाखेरि जसले टिकटै काटेर गएको हुँदैन, जो फ्रीमा गएका हुन्छन्, त्यो चाहिँ आयोजकलाई पनि फाइदा छैन।
जो फ्रीमा गएका हुन्छन्।
फेरि चाहिँ कलाकारहरूलाई डिमान्ड के हुन्छ, त्यस्तै कलाकारहरूलाई चाहिँ मतलब कि त्यहाँ चाहिँ निम्त्याउनु पर्ने चाहिँ उनको डिमान्ड अनुसार चाहिँ निम्त्याएको मैले देखेको छु। तर माया नगरेको होइन, माया गर्छन्, तर उहाँहरूले यो कुरोलाई बुझिदिनु पर्यो। यहाँको हामी त उहाँहरूले माया गरिदिएन भने यही सुदूरपश्चिमको कुरो गर्दाखेरि सुदूरपश्चिम संस्कृतिलाई हामीले जुन केही बाँचोस्, यसको जगेर्ना संरक्षणको लागि जुन चाहिँ हामीले आजसम्म चाहिँ लागि पऱ्यौँ भने यहाँबाट चाहिँ कर्णालीभन्दा उतापट्टि गयो भने हामीले पोखरा कहिल्यै पनि बोलाउँदैन। किन बोलाउने? वास्तवमा भन्यो भने बोलाउनु पर्ने। लोक संस्कृति भनेको त पूर्व मेचीदेखि पश्चिम महाकालीको लोक संस्कृतिसँगै मिसावट हुनुपर्ने। हामीले पूर्वको संस्कृतिलाई पनि चाहिँ सुदूरपश्चिमका श्रोताहरूले चाहिँ सुन्न सकुन्, सामुन्ने आमुन्ने सामुन्ने चाहिँ सुन्न सकुन् भने सुदूरपश्चिमको संस्कृतिलाई पनि पूर्वकाहरूमा पनि यो साटाकाँट भइदियो भने अझै कति मितता एउटा आत्मीयता चाहिँ बढ्थ्यो होला। यो जुराइदिने को त भन्दाखेरि यिनै चाहिँ आयोजकले हो। तिनी आयोजकहरूलाई चाहिँ त्यो होइन कि मैले भनिहालेँ दुई चारजनालाई उफार्नेलाई चाहिँ बढी चाहिँ प्रायोरिटी हुन्छ। मलाई पनि दुःख लागेको छ।
दर्शक महानुभावहरू, निकै सारगर्भित कुरा राख्नु भएको छ आजको हाम्रो विशेष पाहुना वरिष्ठ लोक देउडा गायक नरेन्द्र राज रेग्मीज्यूले चाहिँ पूर्वको धरानमा, पश्चिमको चाहिँ पोखरामा पनि लोक संस्कृतिका नाममा चाहिँ देउडा गीत पनि त सुन्ने गर्नुहुन्छ दर्शकहरूले। आयोजकबाट चाहिँ त्यस्तो खालको कुरा आइदियो भने झन् अझै लोक देउडा गीतले चाहिँ एउटा विशेष स्थान पाउँथ्यो र नेपालको कला संस्कृतिमा चाहिँ एक इँटा थपिन्थ्यो होला। हामीले त्यो पहल गर्नुपर्छ। अबको नयाँ पुस्ताले, कलाकार भनेका राष्ट्रका गहना हुन्। पूर्वको धरानमा गाइने गीत पश्चिममा पनि गाइन्छ, पश्चिममा गाइने गीत पूर्वमा पनि गाइनुपर्छ र गाइरहेका पनि छन्। तर कलाकारलाई चाहिँ त्यो ठाउँमा चाहिँ एउटा अवसर सिर्जना नगरिरहँदाखेरि चाहिँ कता कता चाहिँ लोक देउडा गीतहरू चाहिँ अलिकति ओह्रालो लागेको हो कि भन्ने अनुभूति हामीले गरेका छौँ। अब हामी गीत जोड्छौँ, जुन गीत तपाईँले चाहिँ महोत्सवमा निकै गाउनुभएको छ। लाखौँले चाहिँ जो हाम्रा बुबा आमा हुनुहुन्छ र काका काकीहरू हुनुहुन्छ र जो अग्रज जो व्यक्तित्व हुनुहुन्छ, आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँहरू चाहिँ निकै रमाउनु भएको छ, नाच्नु पनि भएको छ। मैले देखाएको छु आफ्नै आँखाले। त्यो गीत राख्छौँ हामी यतिखेर।
धन्यवाद। अब यिनी गीतहरूभन्दा मेरो त्यही बेला पनि मेरो एल्बमकै दौरान भन्यो भने मैले 72वटा मेरो एल्बम नै हो। त्यो बेला के थियो भने एउटा एल्बममा करिब करिब 4-5वटा चाहिँ भाकाहरू एउटा एल्बममा हुन्थ्यो।
एउटा एल्बम
पछि गएर चाहिँ यो दोहोरी टाइपको एक साइडतिर एउटा लय, अर्को साइडतिर अर्को लय भए पनि यतातिर चाहिँ एउटा ठाडी गाउनै पर्ने, एउटा चाहिँ मतलब कि देउडा चाहिँ यो खेलिने देउडा गाउनै पर्ने, यसो भेराइटी मिलाउँदा मिलाउँदै 4-5वटा चाहिँ भाकाहरू चाहिँ 45 मिनटको त पछि बनेको हो। मेरा धेरै क्यासेटहरू चाहिँ 60 मिनटका चाहिँ एल्बम के अरे एल्बमहरू थिए मिनटको भने तिनी एउटा गीतले पुग्छ।
60 मिनटको, अहिले त जम्मा जम्मी एउटा गीतले पुग्छ।
त मैले एउटा गीत, यो गीत मैले काठमाडौँमा रेकर्ड गरेको थिएँ, झझल्को भन्ने क्यासेटमा छ यो। यो लय, यसै लयका चाहिँ मैले केही शब्दहरू रेडियो नेपालमा पनि मैले चाहिँ गाएको थिएँ केही शब्दहरू, यही दुईटा शब्दहरू गुनगुनाउँछु म। कोही खाना बासमती धान कसैखीको ध्यानै, कोही खाना बासमती धान कसैखीको ध्यानै, कोइलाउन सुनका सिक्री कसिखी पोत्या नै, कोइलाउन सुनका सिक्री कसिखी पोत्या नै, ए कसिखी पोत्या नै जुमा चमचमा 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 नेपाली टोपी चमचमा, हे चमचमा चमचमा नेपाली टोपी चमचमा। एकसरो लाउनाखी होइजाऊ रनखी घर होइजाऊ, एकसरो लाउनाखी होइजाऊ रनखी घर होइजाऊ, केही दुःख परेका बेला आफ्ना कै भर होइजाऊ, ए आफ्ना कै भर होइजाऊ झुमा चमचमा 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 नेपाली टोपी चमचमा, हे चमचमा चमचमा नेपाली टोपी चमचमा।
अत्यन्तै मिठो गीत तपाईँको चाहिँ 60-61 को उमेरमा पनि 20-21 वर्षको जस्तो कलिलो मिठो माधुर्यता, तिलस्मिता, एकदम जादुमय आवाज। दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी, त्यसै गरी पश्चिम खबर, बीएस डिजिटल र सहारा अनलाइन टिभी। हाम्रो च्यानललाई आजसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हामी यस्तै यस्तै फरक फरक भिडियोहरू तपाईँहरूमाझ पेस गर्छौँ र हाम्रा कति नयाँ भिडियोहरू आउने क्रममा पनि छन्। सँगै रहेको बेल आइकन थिच्नुभयो भने हाम्रो च्यानलबाट आउने नयाँ नयाँ भिडियोको नोटिफिकेसन यहाँहरूले सबभन्दा पहिले पाउनुहुनेछ। तपाईँले चाहिँ मोटामोटी रूपमा कतिवटा जति गीत गाइसक्नुभयो होला अहिलेसम्म?
1000 क्रस गर्यो होला।
भइसक्यो।
हजुर, 1000 क्रस, हजुर 1000 क्रस गर्यो होला सर मैले।
हजार भनेको धेरै हो। हेर्नुहोस्, पछिल्लो पुस्तालाई चाहिँ एउटा राम्रो पाठ पनि हो, राम्रो प्रेरणाको स्रोत पनि हो यो।
हजुर, मैले गीत त मैले गीत भाकाहरू त धेरैलाई दिएँ, त्यो मैले दिएँ त्यो बेला चाहिँ यसो होला भनेर चाहिँ बुझिएन। उहाँले धेरैले त मैले दिएका भाकाहरू शब्दहरू पनि आफ्नो नाममा लेखेका छन्।
धेरैजना
धेरैजनाले मैले लेखेँ। म चाहिँ मेरै स्टुडियोमा पनि भित्र गाउनुहुन्थ्यो, बाहिरी म चाहिँ शब्द लेखेर पनि दिएँ कलाकार साथीहरूलाई। माया गर्नुहुन्छ उहाँले चाहिँ अझै यही क्षेत्रमा लागेका साथीहरूले न्यानो माया दिएका छन्। अझै पनि यो बुढो मान्छेलाई मेरै कलाकार साथीहरूले न्यानो माया नगरेको होइन, अझै सम्झिन्छन्, मलाई आदर गर्छन्, सम्मान गर्छन्। उहाँप्रति म अझै आभारी छु। दर्शक श्रोता त भनेको चाहिँ त हाम्रो भगवान नै हो। यदि चाहिँ उहाँ नभइदिएको भयो भने, यदि उहाँले माया नगरिदिएको भयो भने हामी कलाकार नै बन्ने थिएनौँ। हामी उही बुवाआमाहरूले घरमा भन्थे हिजो जन्जा नगा भनेर भन्थ्यौँ, आज यस्तो स्थिति भयो भन्थे। दाम त छँदै छैन, तर पनि जुन अहिले चाहिँ जुन माया पाएका छौँ त्यो माया पनि पाउने थिएनौँ। त्यो मायाको एउटै हकदार हुन् हामीहरूको चाहिँ ढोगनीय पूजनीय भनेको हाम्रो श्रोता र दर्शकवृन्द नै हो।
कति राम्रो विचार उहाँको चाहिँ। दर्शकहरू बिना हामी एक कदम पनि अगाडि बढ्न सक्दैनौँ। तपाईँहरूको साथ सपोर्टले त हामी यहाँसम्म छौँ। दर्शकवृन्द, वर्षाको बेला छ, पानी दर्किरहेको छ, सिमसिमे पानी बर्सिरहेको छ। हामी आजको यो प्रोग्रामको अन्त्यतिर छौँ। हामीसँग अग्रज वरिष्ठ लोक देउडा गायक नरेन्द्र राज रेग्मी हुनुहुन्छ। उहाँको छत्र छायामा पछिल्लो पुस्ताले चाहिँ धेरै गीतहरू सिक्ने मौका पाउनुभएको छ। उहाँका धेरै चेलाचेलीहरू अहिले निकै माथि हुनुहुन्छ यो क्षेत्रमा चाहिँ। पछिल्लो पुस्तामा तपाईँलाई मनपर्ने गायक गायिकाहरूको नाम सरस्वती लिनु पर्दाखेरि चाहिँ
साँच्चीकै सबै मेरो लागि चाहिँ सबै राम्रै हुन्। वास्तवमा भन्ने भने जति पनि अहिले चाहिँ नयाँ पिँढीहरू आएको छ, उनले केही एक गीतको चाहिँ मोडल चेन्ज गरेर पनि आउनुभएको छ। उहाँलाई पनि म धन्यवाद दिन्छु। किन धन्यवाद दिन्छु भने हिजो मैले जस्तै ठाडी भाका गाएँ, हजुरले चाहिँ मतलब चाहिँ वास्तवमा भन्ने भने यो मैले भनिहालेँ, यदि ठाडी भाका नगायो भने सुदूरपश्चिमको झलक आउँदैन भनेर धेरैजना यही लाइनमा लाग्ने अहिले चाहिँ उत्कृष्ट भएका चाहिँ साथीहरूले के भन्थ्यो भने देउडा गाउँदाखेरि चाहिँ मतलब यिनी ठाडी भाका गाउँदाखेरि आउट भन्यो सर, हामीहरूलाई आयोजकलाई होइन त्यत्तिकै गाउने हो भने एक समय चाहिँ हामी मञ्चमा बोलाउला नि त तपाईँहरूलाई भन्ने व्यक्तिले मैले अलिकति चाहिँ चेन्ज गरेर गाउँदा अहिले म काठमाडौँमा छँदाखेरि पनि तिमीलाई प्लेन टिकट काटिसकेको छौ है, तपाईँहरूले आउनुपर्छ भनेर चाहिँ बोलाउँछन् सर। मैले त्यो क्षेत्रमा अथवा त्यो त्यतातिर नगई नहुने स्थिति आयो, तर पनि मेरो संस्कृतिको चाहिँ माया छ भनेर भन्छन्, मलाई खुसी लाग्छ। त्यतातिर जान बाध्य बनाउने भनेको पनि यो अहिलेका चाहिँ आयोजक सरहरू नै हुन् जस्तो मलाई लाग्छ, किनभने त्यतातिर मोड्यो। र अब स्वरका धनी नै भन्छु, जस्तै भोजा सर त हजुरहरूले भनिहाल्नुभयो, पुराना भोजा सर, अन्तराम सर, अब आदरणीय दाजुहरू नन्दकृष्ण दाजुहरूदेखि यिनीहरू चाहिँ पुराना हरिचन्द्र कडायत, दिपेन्द्र दाहालजी, तमाम छन् यस्ता चाहिँ साथीहरू चाहिँ भन्यो भने चाहिँ सबैका नाम पाडौँ कतिका पाडौँ, सबैलाई मेरो नमन छ। त्यसपछि चाहिँ भुवन दाहाल स्वरका धनी, जस्तै प्रकाश थापा, प्रकाश थापा एकदमै चाहिँ कन्फिडेन्स गायकको रूपमा म मान्छु उहाँलाई।
प्रकाश थापाजी।
जस्तै ऊभन्दा पनि पहिले उसको दाजी, उहाँलाई पनि त्यो क्षेत्रमा जति पनि कलाकार बनेका छन्, लालबहादुर भाइले चाहिँ मतलब कि चाहिँ यदि यो क्षेत्रमा नआइदिएको भयो भने सायद त्यो क्षेत्रबाट चाहिँ नआउन सक्थ्यो होला, उहाँको पनि ठुलो then छ। अब अहिले तिमिल्सिना भाइ, टङ्क तिमिल्सिना, चक्र भाइहरू, यिनी यस्ता तमाम स्रष्टाहरू छन्। अब हिजोका चाहिँ मैले सम्झाउनै पर्ने डिक्रा भाउजू, उहाँ चाहिँ वास्तवमा अहिले बुढेसकालमा पनि अझ उहाँको स्वरमा अझै जादु छ जस्तो लाग्छ। हरिना साउद, स्वर्की धनी, उनीभन्दा पुरानो पुरानो स्रष्टाहरू छन्, जस्तै सङ्गीता साई मैयाहरू तमाम छन्। मैले अझै के भट्टराई, तिनी हरिनाकै चाहिँ मतलब कि चाहिँ जेठ दिदी पर्नुहुन्छ। तमाम त्यो बेला यो यस्तो स्थिति थियो जुन बेला मैले 4वटा एल्बमसम्म चाहिँ मैले एकल गायन गरेको छु। किन गाएँ त भन्दाखेरि काठमाडौँमा मैले यो लेडिज भोकल नपाउने, शब्दहरू लय नजान्ने भनेर चाहिँ मतलब कन्जुसाइ गर्ने भने सुदूरपश्चिमका गायिकाहरू नपाइने, श्रीमतीको कसैले को श्रीमतीले गाइदियो भने श्रीमानले पिट्ने अथवा खेदाउने भन्ने डर, कसैको छोरीले गायो भने बिहा नहुने डरको स्थितिमा हामीले जुन चाहिँ यो साङ्गीतिक क्षेत्रमा चाहिँ हाम फाल्यौँ। अहिले सुदूरपश्चिममा पनि होनार, जस्तै अहिले रेखा बहिनी चर्चामा छन्, यहाँनिर गौरी भट्टजी राम्रो चर्चामा हुनुहुन्छ, उहाँलाई सम्मान गर्नुपर्छ। वास्तवमा चाहिँ अहिले हामी खोज्नु पर्दैन, अहिले त चाहिँ गायिकाहरू तमाम छन्, स्वरका धनीहरू छन्, उहाँलाई म नमन गर्छु, सबैलाई सम्झन्छु। मेरो लागि सबै गायक गायिकाहरूलाई मैले एकदमै सम्झेँ, नाम नपार्न सके पनि नरेन्द्र राज रेग्मीले सबै कलाकारहरूलाई माया गर्छ र सबैलाई सम्झेको मैले चाहिँ उद्घोष गरेछ।
पक्कै पनि जस्तै 32 वर्षको यो यात्रामा लाग्नुभयो, होमिनुभयो होइन, सारा कुरा छोड्नुभयो, साइन्स पढ्ने आइएससी गर्नुभएको, साइन्सबाट बिएड पनि गर्नुभयो, यहाँले चाहिँ टिचिङ पेसामा पनि निकै खटिनुभयो होइन। तर त्यो पेसाबाट चाहिँ विमुख भइरहँदाखेरि चाहिँ 32 वर्षको साङ्गीतिक यात्रामा लागिरहँदाखेरि के जस्तो के चिजहरू चाहिँ जोड्नुभयो यहाँले, कमाउनु के भयो र के गुमाउनु भयो?
के भन्छ अरे सर, यो मयुरले खुट्टा देख्यो भने रुन्छ अरे, प्वाख देख्यो भने हाँस्छ अरे कि त्यस्तै कलाकारको जिन्दगी हो। श्रोता दर्शकको माया पाउँदाखेरि हामी अरबौँको सम्पत्ति कमाएका छौँ भन्ने महसुस गर्छौँ, त्यो साँच्चीकै हो पनि। पैसा भन्ने हो भने चाहिँ यो क्षेत्रमा चाहिँ छैन। अहिले साथीहरूले कमाएका छन् भन्छन्, त्यहीँ मतलब चाहिँ हामीहरू दुःखै दुःखका दिन गए। मञ्चमा जाँदा यो गायन क्षेत्रमा चाहिँ यताउता गइरहँदा चाहिँ मतलब कि हाँसी खुसी हुन्छौँ। जब चाहिँ घर आउँदाखेरि छोरालाई दिने फिस चाहिँ तिर्न बाँकी छ, घरमा नुन खाने पैसा छैन भन्दा घरमा चाहिँ श्रीमतीले त्यो गुनासो गर्दाखेरि आफूलाई नै हेत्तेरी मैले यो लाइन किन जोडेँ होला, कमसेकम टिचिङ पेसामा लागेको थिएँ, त्यो चाहिँ मतलब कि दुई पैसा महिनामा चाहिँ आउँछ है भनेर चाहिँ त ढुक्क त भइन्थ्यो भन्ने सोच हुन्थ्यो। र अर्को कुरो मैले बुझेअनुसार पुर्खाको भनाइ छ, सरस्वती र लक्ष्मीको बास एकै ठाउँमा हुँदैन भन्छन्, त्यही हुनाले हो कि यो लक्ष्मीको बास अलिक कम हुन्छ।
दर्शक महानुभावहरू, आजको हामीसँग हुनुभएका वरिष्ठ लोक देउडा गायक नरेन्द्र राज रेग्मीको कुरा सुनिरहँदाखेरि पक्कै पनि उहाँले त्यो बेला चाहिँ सङ्गीत सौगात म्युजिक प्रणाली खोल्नु भएको थियो, जो धेरैलाई थाहा छ र नारायण रायमाझीको पछ्याउँदै उहाँको सङ्गत गर्दा गर्दै आज यहाँसम्म पुग्नु भएको छ। अलिकति पनि उहाँ चाहिँ आफ्नो जुन कला र गायनमा चाहिँ विचरण भएको छैन। हामी पछिल्लो पुस्ताले सिक्ने पाठ पनि हो यो, एउटा प्रेरणाको लागि, उत्कर्षका लागि, राम्रो चिजका लागि एउटा राम्रो स्रोत र रिसोर्स पनि हो यो। दर्शकवृन्द, अब हामी अन्त्यमा छौँ, एउटा ठाडी भाका यहाँको राख्छौँ र पिट पनि मार्छौँ हामी।
हजुर, एकदमै मैले गाउने छु ठाडी भाका। र त्योभन्दा पहिले चाहिँ एक शब्द म के भन्न चाहन्छु भने, माग्नुहोस्, म सबै चाहिँ मेरा चाहिँ अबका चाहिँ कलाकार साथीहरू जति पनि छन् माग्नुहोस्, तर चाहिँ कसैको सम्पत्ति सिर्जनालाई चाहिँ नचोरिदिनु होला। यहाँ धेरै अहिले चाहिँ त्यो विवादमा चाहिँ छ होइन, बरु भन्नुहोस् म यो गीत गाउने थिएँ भनेर भन्नुहोस्, दिन सक्ने चाहिँ कुरो चाहिँ म त गीत दिउँला, हातेमालो गरौँला।
धेरै धेरै समस्या भइरहेछ,
कसैको त्यो भनेको हाम्रो सम्पत्ति भनेको त्यही हो, त्यो सम्पत्तिलाई बरु धन चोर्नुहोस्, कसैको मन चोर्नुहोस्, तर चाहिँ म त यो सिर्जनालाई नचोरिदिनु नगरिदिनु होला।
चोर्ने काम चाहिँ नगर्नु। त्यसमा हरेक कुराहरू जोडिएको छ, सङ्घर्ष जोडिएको छ, आफ्नो सारा कुरा जोडिएको छ, बौद्धिकता जोडिएको छ होइन।
हजुर, बहुत जोडिएको छ।
त्यसले गर्दा सबै चोर्नुहोस् तर सिर्जना चोर्ने काम नगर्नु।
हजुर, तर चाहिँ यो सिर्जना चाहिँ नचोर्नु होला, यो चाहिँ पाप लाग्ला, अरू त के भन्न सक्छु, पाप लाग्छ, नचोरिदिनु होला। अब अन्तिम जाँदा जाँदै ठाडी भाका नै म गुनगुनाउँछु। मैले यो यथार्थ घटनामा आधारित हो। मैले नैनीतालमा म प्राइभेट पढ्न भनेर नैनीतालसम्म म धाएँ। त्यहाँ जाँदा 12 वर्षको एकजना चाहिँ काम गर्ने सानो बाबुलाई भेटेँ र उसको कथा सुन्दाखेरि मैले त्यहीँबाट सिर्जना गरेको एउटा गीत छ, शब्दहरू छन्, त्यही चाहिँ म गुनगुनाउँछु। 8-10 वर्षे चेला आमा रुँदै बिदा गर्छिन्, लेख पढ गर्ने बेला लठी मार्ने चौकीदार। साँच्चीकै त्यो 12 वर्षको उमेरको त्यो बाबुलाई देख्दाखेरि मैले लेखेको थिएँ त्यो गीत, सबै त भन्न सक्दैन, म अहिले चाहिँ आफैलाई पनि चाहिँ अप्ठ्यारो फिल हुन्छ।
भावुक बनायो तपाईँलाई चाहिँ।
र फर्किँदाखेरि न बुढा आमा बुवा भेटाएको हुँदैन, दुई त्योभन्दा पनि साना भाइ र बहिनी बाँचेको हुन्छन्। अनि बुवाले आमाले मर्दाखेरि केही भनेको थियो कि भन्दा उनको नासोको रूपमा आँसु मात्र झार्छन्। त्यो स्थितिको गाथा मैले लेखेको थिएँ। मैले यति भन्दै मिलन विष्ट सरलाई र यो टिमलाई नै काठमाडौँबाट यो पुराना स्रष्टादेखि नयाँ स्रष्टाहरूको खोजीमा यो मिडियामा अरूले नसम्झे पनि, राज्यले नसम्झे पनि, या राजनीति कर्मीहरूले नसम्झे पनि एउटा पत्रकार मित्रहरूले चाहिँ सम्झेर जुन चाहिँ प्रत्येक ठाउँमा गएर यो स्रष्टाको खोजीमा चाहिँ जुन आउनुभएको छ, हामी जति तपाईँलाई सम्मान गर्दा पनि कम भएको चाहिँ महसुस गर्छौँ। तपाईँहरूले लगाएको यो गुण, यो हाम्रा श्रोता र दर्शक कहाँ चाहिँ मतलब कि हामीहरूलाई प्रत्यक्ष भेट गराएको गुण तिर्न त सकिँदैन, तरै पनि धन्यवाद दिन बाहेक अरू केही सकिँदैन। यो सबै मिडियालाई र मिलन सरको टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै मैले बिदा मागेँ। नमस्ते।
हजुरले पनि हामीलाई निकै ठुलो गुण लाउनु भएको छ, आफ्नो अमूल्य समय खर्चिनु भएको छ। 32 वर्ष चाहिँ लोक देउडा सङ्गीतलाई चाहिँ धेरै निकै माथि पुर्याउनु भयो। त्योभन्दा ठुलो योगदान अरू के हुन सक्ला र यो क्षेत्रका लागि चाहिँ। जे होस्, यहाँलाई धेरै धेरै धन्यवाद छ मुटुको केन्द्रबाट। अझै अझै स्वस्थ रहनुहोला, अझै हेल्दी रहनुहोला र यो कोरोनाको कहरबाट बच्नुहोला। यहाँको साङ्गीतिक यात्रामा चाहिँ अझै राम्रो प्रगति हुँदै जाओस्। Thank you so much, have a good time.
Thank you, thank you, thank you very much. यो तपाईँको यो यात्रा र तपाईँका यिनी च्यानलहरू एकदमै फले फुलेको देख्न पाओस्, यही मेरो शुभकामना।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो लोक देउडा गायक, वरिष्ठ लोक देउडा गायक नरेन्द्र राज रेग्मी। उहाँका गीतमा मर्म छ, धर्म छ, आत्मा छ, दिल छ, हरेक कुरा छ। सत्य तथ्य कुराहरू टपक्क टिपेर उहाँले चाहिँ गीत बनाउनुहुन्छ, आफै रचना गर्नुहुन्छ, आफै लय बनाउनुहुन्छ, गाउनुहुन्छ। 32 वर्षको यात्रामा चाहिँ लागिरहँदाखेरि सुदूरपश्चिमका 9वटा जिल्लामा भएका सम्पूर्ण दर्शकहरूलाई, समग्रमा चाहिँ मध्यपश्चिमका चाहिँ दर्शकहरूलाई पनि उहाँले धेरै धेरै योगदान गर्ने खालका गीतहरू, धेरै जनमानसमा चाहिँ ओठमा जुड्ने खालका गीतहरू चाहिँ गाइसक्नु भएको छ। यो उहाँको हरेक कुराहरूको, उहाँका हरेक शब्दहरूमा, हरेक गीतका शब्दहरूमा ती समाजमा भएका हरेक कुराहरू छताछुल्ल भएका पाइन्छन्। एउटा फरक खालको धार पाटो र बाटोमा हिँड्दै गरेका ती हरेकका मनहरूका लागि उहाँका गीतहरू एउटा चाहिँ प्रेरणाको स्रोत बन्न सक्छन्। दर्शक महानुभावहरू, हामी उहाँप्रति नमन गर्छौँ। उहाँको साङ्गीतिक यात्रा अझै राम्रो हुँदै जाओस्, भावी आउने पुस्ताले पनि, पछिल्लो पुस्ताले पनि सिकोस्। हामी कुरा गर्छौँ, हामी उहाँसँग अझै पछिल्ला दिनहरूमा कुरा गर्नेछौँ। यति भन्दै क्यामेरातर्फ भीम मगर, त्यसै गरी चाहिँ पश्चिम खबरका चाहिँ पारस गौतम र सहारा अनलाइन टिभीका चाहिँ खगेन थापा मगरलाई मुरी मुरी धन्यवाद दिँदै म मिलन विश्वविद्यालय छु। नमस्ते।